र यहाँहरूले जुन प्रकारको उद्गार हाम्रो पार्टीको यो महाधिवेशनको सफलताका निम्ति व्यक्त गर्नुभएको छ, यहाँहरूलाई म सिङ्गो पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हाम्रो पार्टी 3 वर्षको मात्रै छ, अहिले त 3 वर्ष पनि पुगिसकेको छैन, तर यो पार्टी भनेको 2006 सालमा कमरेड पुष्पलालले निर्माण गर्नुभएको जुन ऐतिहासिक कम्युनिस्ट पार्टी हो, त्यही कम्युनिस्ट पार्टीको जारी रूप हो, त्यसको वर्तमान रूप हो। र हामीले कमरेड पुष्पलालले त्यति बेला नेपालको क्रान्ति दुईटा चरणबाट अगाडि बढ्छ, पहिलो चरण जनवादी क्रान्तिको चरण हुनेछ र दोस्रो चरण समाजवादी क्रान्तिको चरण हुनेछ भन्ने कुरा भन्नुभएको थियो। हामीले 58 वर्ष लगाएर 62-63मा तपाईँ हामी जम्मै मिलेर जनवादी क्रान्ति सम्पन्न गर्यौँ। यो देशमा झन्डै 2000 वर्ष लामो जुन राजतन्त्र थियो, यो थुम्के थुम्के राजतन्त्रको इतिहास, त्यो राजतन्त्रलाई पनि हामीले इतिहासको अजायब घरमा लगेर थन्क्यायौँ र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा हामीले रूपान्तरित गर्यौँ। त्यसपछि 18 वर्ष पार भयो, हामीले संविधान निर्माण गर्यौँ, मिलेरै संविधान बनायौँ। संविधानमा हामीले अब समाजवादतर्फ जानुपर्छ है भन्ने कुरा पनि हामीले भन्यौँ। तर त्यो समाजवाद भनेको के चिज हो, हामी कुनै पनि पार्टीले आजसम्म बहसै गरेन, छलफलै गरेन। त्यसो हुनाले पहिलो पटक अब हाम्रो पार्टी विद्रोहबाट जन्मेको पार्टी किन नहोस्, यो पार्टीले पहिलो पटक साहसका साथ संविधानले भनेको समाजवाद भनेको वैज्ञानिक समाजवाद हो है, यो हल्ला खल्ला गर्ने मात्रै समाजवाद होइन भनेर हामीले यो महाधिवेशनमा समाजवादको कार्यक्रम अगाडि सारेका छौँ। त्यसो हुनाले यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनका रूपमा सम्पन्न हुन गइरहेको छ। हामीले 4वटा दस्तावेजहरू यो महाधिवेशनमा प्रस्तुत गर्दैछौँ र नेपालको समाजवादी आन्दोलनलाई, समाजवादी क्रान्तिकारी आन्दोलनलाई समाजवादसम्म पुर्याउने कार्यदिशा, नीति, सिद्धान्तहरू र लक्ष्यहरू र पार्टीका विधि विधानहरू, सङ्गठन निर्माण गर्ने एउटा चाहिँ आधार हामीले यो महाधिवेशनबाट तय गर्नेछौँ। र मलाई आशा छ आगामी दिनमा हाम्रो पार्टीको विकास विस्तार तीव्र गतिले हुनेछ र यहाँहरू सबै पार्टीका साथीहरूलाई मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नको लागि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। हामी प्रतिस्पर्धा गरौँ। यो देशमा भ्रष्टाचारलाई कसरी समाप्त गर्न सकिन्छ, यो देशबाट शोषणलाई कसरी समाप्त गर्न सकिन्छ, यो देशको राष्ट्रिय स्वतन्त्रतालाई रक्षा गर्ने काममा हामी कसरी प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छौँ र यो देशको सामाजिक आर्थिक रूपान्तरण कसरी हुन्छ, कृषिलाई हामीले कसरी अग्रगतितर्फ लान्छौँ, यो देशलाई राष्ट्रिय औद्योगिकरण कसरी गर्छौँ, यो देशको शिक्षा र स्वास्थ्यमा हेर्नुहोस् यति धेरै विकृतिहरू फैलेका छन्, पूर्व वक्ता साथीहरू आफैले भनिसक्नुभएको छ। यो विकृतिको उरुङलाई कसरी बढार्ने आज बडो ठुलो समस्या छ मित्रहरू। त्यसो हुनाले यी कुराहरूको लागि तपाईँ हामी प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धाको साथसाथै मेल पनि गरौँ, एकताबद्ध भएर अघि पूर्व वक्ता साथीहरूले भने जस्तै गम्भीर गम्भीर राष्ट्रिय सवालमा हामी एकताबद्ध भएर किन अगाडि बढ्न सक्दैन? निश्चय पनि अगाडि बढ्न सक्छौँ। ती कुराहरूलाई समेत अगाडि बढाउँदै हाम्रो देशलाई समृद्धितर्फ लानुपर्नेछ। सुखी नेपाली समृद्ध नेपाल। हामी एउटै पार्टीमा हुँदाखेरि नवौँ महाधिवेशनमा मैले क्वाइन गरेको नारा हो यो। अहिले ऐनौँ अरू पार्टीहरूले पनि यो नाराको गीत गाउने गर्नुभएको छ। त्यसो हुनाले साँच्ची नै त्यो नारालाई साकार पार्ने हिसाबले हामीहरू एकताबद्ध भएर अगाडि बढौँ। आज यो महाधिवेशनमा उपस्थित हुनुभएका जो प्रतिनिधि कमरेडहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो काँधमा साँच्चै एउटा ठुलो ऐतिहासिक दायित्व आएको छ।
त्यो दायित्वलाई निर्वाह गर्नको लागि तपाईँ हामी अत्यन्त गम्भीर बनौँ, हाम्रा प्रस्तुत दस्तावेजहरूको गहन ढङ्गले अध्ययन गरौँ, विश्लेषण गरौँ, संश्लेषण गरौँ र एउटा सही निष्कर्षमा पुगौँ। र साथसाथै यो महाधिवेशनले अब नयाँ नेतृत्व पनि निर्माण गर्नुपर्नेछ। त्यो नयाँ नेतृत्व पनि हामी सकेसम्म एउटै आवाजका साथ, सहमतिका साथ हामी निर्माण गरौँ। साथसाथै अब लोकतन्त्र त हाम्रो सामु आएकै छ, यो लोकतन्त्रलाई पनि हामीले उपयोग गर्दै हामीले चाहिँ नि कतै प्रतिस्पर्धै गर्नु पर्यो भने पनि एकदम सुन्दर ढङ्गले प्रतिस्पर्धा गरेर यो महाधिवेशनलाई सफलतापूर्वक टुङ्ग्याउनु पर्नेछ। हामी त्यसरी टुङ्ग्याउँ। अहिले म धेरै लामो कुरा गर्दिनँ, हाम्रो उद्घोषकले नै संक्षिप्त भन्नुभएको छ नि, तपाईँले यतिमै भनाइ टुङ्ग्याउनुको साथसाथै आज आउनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू र अरू सबै अतिथिज्यूहरूलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई सबैलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै यहाँ कमिटीहरू सबैलाई पनि हार्दिक स्वागत गर्दै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।